नमस्ते साथीहरु, यहाँहरूको आफ्नो च्यानल दिपेन टेकमा यहाँहरूलाई स्वागत छ। साथीहरु, मेरो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नु होला, लाइक गर्नु होला। हामीले चाहिँ म्याक्सिमम रूपमा फोटोको ग्यालरीलाई र फाइल म्यानेजरहरूलाई चाहिँ हामीले चाहिँ लक गरेर राखेका हुन्छौँ हैन। अब तपाईँले कसै साथीहरूको मोबाइल चलाउनुहुन्छ त्यतिखेर पनि त्यो उनीहरूको त्यो फाइल म्यानेजर र फोटो ग्यालरी चाहिँ अब लक गरेर राखेका हुन्छ हैन। त्यो कन्डिसनमा चाहिँ अब उनीहरूले चाहिँ अब पक्कै पनि तपाईँलाई प्याटर्न त हान्दैन हैन। नहाने तापनि तपाईँले अब कसरी उनीहरूको फाइलहरूलाई र उनीहरूको त्यो फोटोहरूलाई चाहिँ तपाईँले हेर्ने हैन। यसै विषयमा रहेर चाहिँ मैले यो भिडियो बनाउन गइरहेको छु भने भिडियोलाई तपाईँले अन्तिमसम्म हेर्नुहोला।
तपाईँ चाहिँ अब यस्तो इन्टरफेसमा आउनुहुन्छ मोबाइलको हैन। अब तपाईँले चाहिँ मेन कुरो भनेको तपाईँले अब फोटो हेर्न मन लाग्यो हैन। अब तपाईँलाई फोटो हेर्न मन लाग्दाखेरि चाहिँ तपाईँले यहाँ एपमा चाहिँ पक्कै पनि अब लक लगाएको हुनसक्छ हैन। मैले यहाँनिर चाहिँ यहाँ एप लक लगाएको छु, यहाँ लगाएको भएर चाहिँ यस्तो देखेको छ हैन। यहाँ अब मैले यहाँ जबसम्म मैले यसलाई के अरे प्याटर्न हान्दिनँ तबसम्म यो खुल्दैन हैन। अब यसरी चाहिँ नभएपछि अब प्याटर्न थाहा हुँदैन नि त हैन। अब फेरि यता गएँ, यता गएर अब यहाँनिर मैले फाइल म्यानेजरमा गएँ, फाइल म्यानेजरमा पनि लगाएँ हैन। अब चाहिँ मैले फोटो कसरी हेर्ने त अब हैन। मेन कुरो भनेको यो दुइटामा नै लगाइसकेँ, अब यहाँबाट हेर्नलाई हैन। अब फेरि अब यहाँनिरबाट चाहिँ अब तपाईँ जानुपर्ने भनेको कहाँनिर भने तपाईँ क्रोममा जानुहोस् अब हैन। क्रोममा गएर तपाईँले यहाँनिर गएर के सर्च गर्नुपर्ने हुन्छ भने फाइल अनि टु अनि ट्रिपल स्ल्यास अनि डी कार्ड भनेर यसरी एसडी अनि सिएआरडी कार्ड भनेर यसरी टाइप गर्नुहोस् हैन। टाइप गरिसकेपछि चाहिँ यसलाई तपाईँले अब सर्च गर्नुहोस्। सर्च गर्ने बित्तिकै तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर डाइरेक्टरी फ्री एसडी कार्डमा जे जे छ तपाईँको सबै आइसक्यो यहाँनिर हैन। अब तपाईँले फोटो हेर्न खोज्नुभएको भने यहाँनिर तपाईँ यहाँ गएर फोटो हेर्न सक्नुहुन्छ। अब मानौँ मलाई क्यामेराको फोटो हेर्न मन लाग्यो अब हैन। क्यामेराको फोटोमा मलाई कुनै एउटा हेर्न मन लाग्यो, मैले यो फोटो खिचेको थिएँ मानौँ। अब यताको दुइटाको एउटा फोटो हेर्न मन लाग्यो, यो पनि मैले खिचेको थिएँ हैन। यसरी तपाईँले हेर्न सक्नुहुन्छ। यो फोटो भयो। तपाईँ जति पनि अब यहाँबाट फोटो आफूले हेर्न मन लागेको फोटो हेर्न सक्नुहुन्छ हैन। यसरी चाहिँ तपाईँले यहाँनिर भित्र छिर्न सक्नुहुन्छ हैन।
फोटो ग्यालरी र फाइल म्यानेजर जस्ता एपहरूलाई चाहिँ लक गरे तापनि त्यसलाई अनलक नगरिकन पनि त्यहाँभित्र रहेको डाटा र त्यहाँभित्र रहेको फोटोहरूलाई चाहिँ कसरी हेर्ने भन्ने कुरो त तपाईँले अब जान्नु नै भयो होला। मलाई लाग्छ यो भिडियो तपाईँलाई पक्कै पनि मन पर्यो होला। यदि तपाईँलाई यो भिडियोसँग चाहिँ कुनै पनि त्यस्तो नराम्रो प्रतिक्रिया अथवा राम्रो प्रतिक्रिया छ भने अवश्य कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, लाइक सब्सक्राइब गर्नु नबिर्सिनु होला। हस्त धन्यवाद।